मेरो नाम दुर्गेश प्रसाद यादव हो। म सिएमएलटीमा अध्ययन गर्ने छात्र हो। यहाँ आज हामीले डायबिटिज पेसेन्टलाई के डाइट दिनुपर्छ भनेर आज हामीले यहाँ प्रस्तुति गरेछौँ। यहाँ हामी पिरामिड देखाएको छौँ। पिरामिडमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स के दिनपर्छ अनि हामीले के भेजिटेबल्स अनि के फ्रुट्सहरू के नखाने चिज नखाने कुराहरू पनि हुन्छ, जस्तै कि चक्लेट्सहरू, अरू सुगर धेरै मात्रा भएको खानेकुरा नखाने हामीले। अनि यहाँ हामीले प्रस्तुत गरेछौँ डिनर, लन्च, ब्रेकफास्ट, अरू स्न्याक्सहरू के खाने के नखाने भनेर। अनि हामीले डायबिटिज कतिमा बढ्छ कतिमा घट्छ त्यो पनि हामीलाई यहाँ देखाउन खोजेको छौँ। अनि एउटा डायबिटिज पेसेन्टलाई कति मात्रामा के खानुपर्छ भनेर यहाँ हामी देखाएको छौँ। जस्तै हामीले यहाँ देखाएको छौँ भनेर अझ डायबिटिज भनेको तिन तरिकाले चेक गरिन्छ। डायबिटिज चेक गर्ने भनेको फास्टिङ हो। एउटा फास्टिङमा चेक गर्ने भनेको 70देखि 110 हो एमजी पर डिएल। अनि फेरि एउटा खाना खाएर चेक गरिन्छ, त्यसलाई पिपी भन्छन्। त्यो पिपी चेक गर्नु भनेको 80देखि 140 हो। अनि फेरि एउटा हुन्छ हाम्रो जतिखेर नि चेक गर्न सकिन्छ, ऱ्यान्डम भन्छन्। त्यो ऱ्यान्डम चेक गर्नलाई हामी भन्छौँ 80देखि 120 एमजी पर डिएलमा त्यसलाई गरिन्छ। त्योभन्दा बढी गयो भने फेरि हाम्रो नर्मल रेन्जै भनौँ, अलिकति गयो भने त नर्मल हो, तर अझै बढी गयो भने त्योभन्दा बढी त्यो हामीलाई डायबिटिज भएछ भने हामीलाई बुझ्नुपर्छ।
जस्तो यो बिहानदेखि साँझसम्म कस्तो खानपिन गर्नुपर्छ भन्ने कुरा खास?
बिहान हामीले यस्तो ब्रेड, ब्राउन ब्रेड खाने, अन्डा खाने अनि मिक्स फ्रुटहरू खाने ब्रेकफास्टमा खाने। अनि फेरि हामीले लन्च खाने। लन्चमा खाने जस्तै कि हामीले के खाने भने मासु खाने, किनुवा खाने, साग खाने, दाल खाने, मिक्स भेज सब्जी खाने। अनि फेरि हाम्रो आउँछ त्यसपछि स्न्याक्सहरू खाने। जस्तै स्न्याक्समा दहीमा अलिकति त्यो फ्रुट्सहरू काटेर अनि मिक्स गरेर मिक्स भनेको दही खाने। अनि त्यसपछि ओट्सहरू खाने, ओट्सहरूमा पनि फेरि भेजिटेबल्सहरू मिलाएर खाने। अनि त्यसपछि सलाद त हामीले जता पनि राख्न सकियो, सलाद भनेको धेरै खाने राम्रो कुरा हो। अनि त्यसपछि हाम्रो डिनर आउँछ। डिनरमा दाल खाने, मिक्स भेज खाने, ब्राउन राइस खाने, अनि त्यसपछि रोटी खाने।
जस्तो यो डायबिटिज पेसेन्टको लागि मात्रै यो खानाको आहार तपाईँले भन्नुभयो, अनि सामान्य व्यक्तिले जाने कस्तो खाने?
डायबिटिज पेसेन्टलाई हो। त्यसो सामान्य व्यक्तिले खायो भने त्यो अझै राम्रो हो। त्यसलाई फेरि रोगले सताउँदैछ त भन्ने भन्छ नि, prevention is better than cure भनेको रोग हुनै नदिने भन्ने त्यस्तो हुन्छ।